हेलो साथीहरू, के छौ? हिजो आज खुब हल्ला छ हौ बजारमा डी१ भिसाको, होइन? डी१ भिसाको हल्ला गर्ने फेरि सबै भिसामा आएका होइनन्, फेरि सबै गधा चढेर आउनेले चाहिँ भिसाको बारेमा कुरा गरेका छन्। अब हुन्छ यस्तो कुरो। अनि हैट, डी१ भीसा बारेमा बुझ्नुहोस् है साथीहरू, पहिला बुझेर मात्र आउनुहोस्। डी१ भीसा लाग्छ नलाग्ने होइन। डी१ भीसा भनेको कम्पनीले ल्याउने भिसा होइन, होइन? कम्पनीको नाम प्रयोग गर्ने हो, सबै दलले ल्याउने हो कि। त्यसकारण तपाईँहरू नेपालमा हुनुहुन्छ या युरोपकै अरू कुनै देशमा हुनुहुन्छ नि, पहिला बुझ्नुहोस्, उनीहरूसँग बगाइदा कुराकानी गर्नुहोस्। काम पाइन्छ पाइँदैन, काम दिन्छ दिँदैन, सबै कुरो बुझ्नुहोस् है। उनीहरूले काम दिन्न त भन्दै भन्दैन, काम दिन्छु भन्छ, बस्ने दिन्छु भन्छ, खानाको दिन्छु भन्छ, वर्किङ आवरको मेल भन्छ, होइन, काम गरेर दिनको पैसा भन्छ, अकोमोडेसन दिन्छु भन्छ, तर छैन। तपाईँहरू यहाँ पहिले आइसकेको मान्छेहरूसँग एकचोटि बुझ्नुहोस् तपाईँहरूले, होइन? यहाँ पहिले नै आएका मान्छेहरू कयौँ मान्छे रोएर बसेका छन् यहाँ काम नदिएर है, महिनौ दिनदेखि थुपारेर राखेको छ। यहाँ फेरि ल्याउने, फेरि मान्छे ल्याउने, फेरि सबै सङ्घ संस्थानका मान्छेहरू हुन्, होइन? कोही अब यहाँ कसैको नाम नभनौँ, कुनै उपाध्यक्ष कुनै अध्यक्ष नाम चलेका सङ्घ संस्थानका मान्छेहरूले ल्याउँछन्। त्यसकारण तपाईँहरू पनि हो यो मान्छे त यस्तो मान्छे भनेर भ्रममा नपर्नु, ती भनेका डाँका हुन् फेरि है। जो सङ्घ संस्थानका मान्छे छन् तिनको काम भनेको मान्छे ल्याउने, अल्पत्र बनाउने, रुवाउने, पैसा ठग्ने। वर्किङ भिसामा आएपछि मान्छेको सबै कागज फ्रीमा बन्छ सरकारको, त्यस्तो छ कानुन है। तर यिनीहरूले सोसियल बनाउनु पनि पैसा लिन्छ, फिनान्स बनाउनु पनि पैसा लिन्छन्, तपाईँको इमिग्रेसनमा अपोइन्टमेन्ट लिनु पनि पैसा लिन्छन्। भिसामा आउनेको त कम्पनीको जिम्मेवारी हो क्या सबै गर्ने, तर यिनीहरूले उल्टै तपाईँहरूसँग पैसा लिन्छन्। त्यसकारण हामीले बारम्बार भनेको छ, यो डी१ भीसा नलाग्ने होइन, लाग्छ, तर यो मान्छे लुट्ने भिसा हो यो। अनि नबुझ्ने साथीहरूले चाहिँ जति पैसा पनि तिर्दिनुहुन्छ, होइन, तिर्नुहोस्, हुनेले तिर्ने हो, नहुनेले त के तिर्नु, होइन? हामीले भन्दाखेरि नराम्रो मात्रै हुन्छौँ हामी। मैले बारम्बार कतिचोटि भनेको छु, यो भनेको मान्छे ल्याउने झुक्क्याउने भिसा हो है। यो डी१ भीसा भनेको झुक्क्याउने भिसा हो। अहिले फेरि तपाईँ याद गर्नु, डी१ भिसाको कुरा गर्ने जति सबै रोमानिया क्रोएसियाबाट सेन्जेन हुनुभन्दा अगाडि खुट्टाले हिँड्दाका मान्छे हुन् सबै, वकिल सीमा आन्ध्राहरू झ्याक्ने। अनि नयाँ नयाँ मान्छेलाई ठग्ने उपाय सोचेका छन्। यहाँ काम छैन, कमाइ छैन, ठोक्नु पर्यो नयाँ मान्छेलाई, होइन त? यस्तै हो है। ल विचार गर्नुहोस् है साथीहरू, यो भनेको ठग्ने भिसा हो, होइन? ओ के हो भनेदेखि कुरो, यो डी१ भीसा भनेको सोझा सादालाई खाल्टा हाल्ने भिसा हो है। कागज नबन्ने होइन, कागज बन्छ, होइन? त्यसमा पनि धेरै थरीको छ। डी१मा पनि तपाईँको रेजिडेन्सिया भयो भनेदेखि अलि छिटो हुन्छ। रेजिडेन्सिया पनि तल एउटा एम्बेसीले उहीँबाट छाप हानिदिन्छ, के अरे एजेन्डामेन्तो भनेर। त्यो भएको भयो भने तपाईँ यहाँ आउने बित्तिकै तपाईँको पेपर हुन्छ है त। त्यहाँ तपाईँको अपोइन्टमेन्ट राखिदिएको हुन्छ, आउने बित्तिकै हुन्छ। त्यसकारण एक दुईजनाको चाहिँ छिटो भएको छ, त्यही देखेर दलेहरूले तपाईँहरूलाई उल्लु बनाएको बनाइछ। मैले बारम्बार भिडियो बनाएर भनेको छु, होइन, कुनै पनि एजेन्सीले मान्छे ल्याउँदैन, के अरे कम्पनीले मान्छे ल्याउँदैन, सबै एजेन्सी हो दलबहादुरहरू, होइन? दलबहादुर फेरि सबै डनै डन। तपाईँले यहाँ आएर केही छुस्सो पनि भन्न सक्नुहुन्न उहाँहरूलाई, उहाँहरूले बडो धम्क्याउनुहुन्छ तपाईँलाई, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु यहाँ गरिदिन्छु, डिपोर्ट सुद्धा गर्छु भन्नु भ्याउँछ यहाँको दलेले मा टोक्ने। हट, डिपोर्टको मतलब थाहा नभएका दलेहरू आफै मुला चोर बाटोबाट खुट्टाले हिँडेर रोमानिया क्रोएसियाबाट यहाँ आएका मान्छेले यहाँ डिपोर्ट गर्छु भन्छन्। अब सुन्नु है, ए तेरी मा टोक्ने, कस्ता कस्ता दले छन्। ल आए पनि तपाईँ आउने हो, दुःख पाए पनि तपाईँले दुःख पाउने हो। हामीले त कति भन्नु र खै, अब त भन्दा भन्दा पनि लाज लाग्न लागिसक्यो आफैलाई है त साथी हो। यो डी१ भीसा भ्रम हो, होइन? आउन चाहिँ पाइन्छ। तपाईँलाई म अहिले कुनै दिन मेरो म पनि भिसामा आएको नेपालबाट होइन, अनि म भिसा देखाउँछु तपाईँलाई मेरो भिसा, त्यसपछि चाहिँ तपाईँले पत्याउँछ होला है। है त साथी हो, आजलाई यति नै होइन। अहिले एकछिनलाई म लागेँ, आउनुभन्दा पहिला विचार गर्नुहोस् 10 चोटि है त। हाम्रो भन्ने त्यति नै हो नि।